मेकअप अझ पनि सकिया छैन। यस्तै हो, नारीहरूको मेकअप लम्बा लम्बा हुन्छ। मैले खाना खाएर आउँदा पनि सकिया हुन्छ। उठ्ने बेला भयो नि तपाईँको भन्दै थियो बिहान। ल गुड मर्निङ सबैलाई, नमस्कार छ। नयाँ दिनको सुरुवात गरौँ। एमकेजी रोड आइडलको हजुरको मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। एउटा बिहान बिहान ब्लगिङ गर्नलाई धेरै सोच्नुपर्ने रहेछ, बोल्न पनि कति गाह्रो हुँदो रहेछ। के बोल्ने के बोल्ने हुन्छ, गाह्रो हुन्छ। त्यही हो, कहिलेकाहीँ ब्लगिङ गर्नेहरूलाई मात्रै थाहा हुन्छ, अरू केही होइन। अरू त यस्तै हो। अब आज बिहानको मौसम पनि एकदम सफा छ, तर चिसो चिल छ। हिजो पनि पानी पऱ्यो नि त, त्यही भएर सबैतिर चिल छ। अरूभन्दा यो मलाई हिजोको यो केले घोच्या घोचेको छ, अझ पनि घोचिरहेको छ। ल भेट्यो, यत्रो सानो छ हौ। ग्राइन्डरको त्यो बफ्युम के अरे तारको बफ्युम हुन्छ, त्यसले गर्दाखेरि त्यो चलायो कि त छटपस्ट जिउभरि लाग्छ। जाने नि त, रेडी होइन? ल जाउँ अब मोटो ब्लगिङ हुँदै मजा पनि बिहान बिहान मन्दिरतिर जाउँ, दर्शन गरौँ अनि एकचोटि फेरि अफिसतिर लागौँ होला। ल जाउँ। आज पहिलोचोटि होला घाम मजाले देखिरहेछ हौ। आज पहिलोचोटि होला मजाले घाम देखिरहेछ क्या बिहानको टाइम उही है फेरि अफिस हिँड्ने बिहान बिहानको चिसोमा। यहाँ के लेखेको रहेछ, मेरो श्रममा देशको लागि मात्र यति, मेरो श्रम मेरै देशका लागि, अरू केही छैन शब्द खल्तीले लेखेको। भन्दाखेरि खल्तीले जागिर दिलाउँछ कि क्या हो यस्तो शब्द लेखेकोमा, कुरो बुझ्न अलिक गाह्रो छ है। ल जाउँ अब। भनाइमा मतलब उसले जागिर कमाएर मेरो खल्तीमा पैसामा हालिदियो भनेर भने हो, उसको खातामा, उनीहरूको कम्पनीमा। खल्ती पनि कमाउन कम ख्याक छ नि मान्छेहरू, बाफ्रे। ल ब्याङ्क त आफ्नो ठाउँमा छँदैछ, ब्याङ्कले पनि कमाउँछ यसमा। हाम्रो फ्रीमा लिएको पैसा हो फेरि, सबै जम्मा गर्नु भन्ने मात्र हो। हाम्रै पैसा युज गर्ने अनि ब्याज दिने, ब्याज धेरै लिने अनि कम मात्रामा हाम्रो जम्मा भएको पैसामा थोरै दिने। ब्याङ्क पनि सिपालु छ नि त व्यापार गर्ने, मनी व्यापार ब्याङ्कहरू चाहिँ। ल जाउँ अब, यसो मजाक मात्र गरेको बिहान बिहान। ऐसे त्यही भएर चाँडै काल आउँछ क्या यिनीहरूलाई। कोटेश्वरकै एकछिन त जाममा पर्ने नै पर्ने भयो क्या हामी त जहिले पनि। ल ठिक छ, अब गरी पनि दामी छ नि त यो बाइक। पछाडिको त्यो भाइजर नराखेर सब झिकेछ त्यसले, खतम बनाएछ। अब प्रब्लम के भयो थाहा छैन। म यसलाई लाइट बाल्छु, हेडलाइट सिधै बलिरहेछ है। हेडलाइट बल्नु भनेको यो न डाउन हुन्छ न अप हुन्छ, न हर्न बज्छ न साइड लाइट बल्छ। ए अब यो प्रब्लम के हो उसैले जानौँ होइन, लगेर दिइदिन्छु। यताको फङ्सनले मात्र गरेको छ, यता फङ्सन केही पनि चल्दैन। ल के भएको अब उनीहरूले जानु, उनीहरूले गरौँ। यो कभर फेरिसकेपछि यो प्रब्लम सुरु भएको। मेरो चाहिँ यहाँ सर्ट सर्किट अथवा तारको कम्बिनेसन नमिल्या कि के हो, अलिकति कुरो बुझ्नै गाह्रो छ। ल जाउँ अब। समस्या समस्या। अब यो बाइक त्यहाँ छोडिदिन्छु, रमेश पछाडिबाट आउँदैछ। रमेश आइसकेपछि त्यो सँगसँगै हिँड्नु पर्ला, फर्केर आएर खाजा साजा खाएर आएर फेरि यो भरे लिन जानु पर्ला, त्यताबाट उतै जानु निस्किनु पर्ला। अब बाइक त मैले चलाएको होइन, मेरो त सोरुममा छोडिदिइहालेँ। अब भने चाहिँ म चाहिँ खाजा खाने भनेर यसलाई डाँकालाई बोलाएको थिएँ, यो लिन आएको छ मलाई। धन्यवाद भाइ। केही छ समस्या भाइ?
म त भिडियो बनाउन पाएको छैन, सब्सक्राइब घट्या घट्दै छन्।
सब्सक्राइब घटेर टेन्सन नलिई भाइ, माया गर्ने मान्छेहरू त्यसै नै सब्सक्राइब गरेर हुन्छ।
जिन्दगी यस्तै हो भाइ, युट्युबमा तलमाथि भइरहन्छ, यसलाई हामीले पोजिटिभमा काम गर्नुपर्छ। भले सब्सक्राइब बढोस् नबढोस्, भ्युवर्स आओस् नआओस्, तेरो लाइफको भोलि भोलि छोरीले हेर्छ नभए नाता नातिनीले हेर्छ त्यो भिडियो, टेन्सन मत ले। तर कपिराइटको काम चाहिँ नगर, म चाहिँ त्यही भन्छु। ल भले त मेरो भिडियो चलाइस्, म चाहिँ कपिराइट दिन्न, भरे अरूले।
तपाईँले पर्मिसन दिएर त अनि डाउनलोड गरेर।
अनि मैले पर्मिसन दिएर त मैले कपिराइट गरेर होइन त तँलाई, चला कमाएर खा, भोलि मसँगै झगडा गरेर जा, तर त्यही पनि म कपिराइट दिन्न। मेरै नाम चम्किने हो भाइ तिमीले मेरो भिडियो सेयर गर्नेहरूलाई हो, तिमीहरू जस्तै मान्छेहरूले सेयर गरेर त भिडियो चल्छ त, नभए कहाँ चल्छ त। अनि कपिराइट दिएर काम छैन क्या, त्यो जसलाई पैसा बढी छ त्यसले चाहिँ कपिराइट दिन्छ, त्यति मात्र हो। हाम्रो चाहिँ त्यस्तो छैन, हामी मेरो जेसुकै भिडियोलाई मिन बनाओस् मलाई टेन्सन छैन, आफू मिन हुनु भएन बास, त्यति हो होइन। त्यही भएर युट्युबमा पोजिटिभमा भएर काम गऱ्यो भने सोसियल मिडियामा गाली पनि गर्छ हेर भाइ, हाई हाई पनि गर्छ, गाली पनि गर्छ, राम्रो पनि भन्छ नराम्रो पनि भन्छ, यो पनि गर भन्छ त्यो पनि नगर भन्छ। तर त्यस्तो कमेन्टमा चाहिँ हामीले दुइटालाई राम्रै बोल्नुपर्छ।
मेरो आइडीको मान्छे अनि तपाईँकोमा आउँछ नि त।
ल अब हामी यहाँ खाजा खाने भनेर आएको थियौँ, खास त मेरो बाइक पनि समस्या थियो, अब त्यो प्रकाशले बनाउँछ, अब केही छैन। अब यहाँ रोटी र अन्डा करी खाएर जानु पर्ला होइन, खाने त्यही त हो नि, अरू केही होइन हाम्रो। ल जाउँ अब अर्डर गर्छु। चेक गरौँ, बनाउनु त बनायो, अब हेडडिम पनि भयो, हर्न पनि बज्यो, साइड लाइट पनि भयो, यताको नि भयो। ल अब प्रब्लम भएको छैन, मजाले प्याक गरिदिएछ। अब चाहिँ सही तरिकाले प्याक गरे भाइले। मेरो प्रकाश भाइलाई लाइक चाहिँ एक लाइक ठोक्नै पऱ्यो मैले। बिचरा चिया खाने भनेको चिया नि नखाने भन्यो, एकदम माया गर्छु कि फेरि विश्वासले दिन्छु कि यिनीहरूलाई म बनाउनलाई भाइहरूलाई, किनभने मन मिलेर गफ गर्न नि पाइन्छ यिनीहरूसँग। मैले धेरै बजाज कम्पनी छिरिसकेँ, भले दाइ मलाई ढिला भयो भने पहिले ढिलै बन्छ, तर कामै नछुने भनेपछि त राम्रो होइन नि त। केही जवाफै नदिने, बिलबुक दिनु रे, साँचो दिनु रे, हेलमेट दिनु रे, आमा, अनि त्यसपछि कोटेसन रे, अनि अरे भाइ एकैचोटि त्यो हेलमेट पनि जरुरत छैन, मेरो बिलबुक हेरेपछि मलाई फिर्ता दिनु परिहाल्छ। मेरो जे सामान फेर भनेपछि त्यो मात्रै फेर्नु नि, त्यो पनि नमान्ने, चेक गरेर पुरै सामान फेर्नुपर्ने रे। मेरा पाला आजकल म त्यस्तो ठाउँमा छिर्नै छोडिसकेँ बजाजको। एउटा यही राम्रो लाग्छ सर्भिस सेन्टर, अरू सर्भिस सेन्टरमा त म मोरे पनि दिँदिनँ। बाहिर कतैतिर पऱ्यो भने अलग्गै कुरो, नभए त अह नजिक छ भने यहीँ आएर भयो भने गुरु र गुडेर ठक्कै छोडिदिन्छु म। ल जाउँ अब। ल यहाँ चेकिङ परेछ। ल म अब फाइनली अफिसको काम दाम दण्ड सकेर हिँडेँ। अब अफिसलाई टाटा बाई बाई गरी कतिखेर अफिसमा रिस उठेर पनि आउँछ साहुहरूलाई देख्दाखेरि पनि, केही छैन, मन थामेर बसेको छु यस्तो चिजहरूमा, भनेको चिजमा भनेको छैन भनेर रिस उठ्छ क्या कहिलेकाहीँ। साहुहरू त हो, जे बोल्दै पनि हुन्छ, हामीले बोल्दा हामीलाई हामी गलत, उहाँहरूले त जे बोल्दा पनि गलत नहुने भनेपछि कस्तो चिज होला है जिन्दगीमा। साहुहरू भनेपछि भनेकै छैन भनिदिने, जिद्दी गर्ने यही हो क्या। नामै त जा अनि गिर्नी भनेर शब्द राखे नि सही रहेछ क्या, कसले राख्यो यस्तो शब्द जागिरको। ल अब म चाहिँ अब घरतिर प्रस्थान हुँदैछु। मन थामे मात्रै हो आज, रिसा त होइन, तर कुरोको कुरोमा मात्रै रिसाएको हो, अरू केही होइन। अरू फाइनली पोजिटिभ हुनु पऱ्यो आफूमा। आहा, गोल चक्कर आइपुगेँ है त्रिपुरेश्वरको वर्ल्ड ट्रेड सेन्टर रे, नाम छ कि छैन त्यो ठाउँको, भन्दा त्यो महलको नाम यो राखेको छ कि छैन, हटायो कि अब अथवा भाटभटेनीले लिएको भन्ने चाहिँ सुने है रे भन्ने चाहिँ सुनेको हो कि होइन नि थाहा छैन। बुढाबुढी भए त केही खाएर जान्थेँ हो म, बुढीको बच्चाहरूको याद आउँछ खानेकुरा खाँदाखेरि, एक्लै खाँदाखेरि कस्तो झझल्को आउँछ। एक दिन अब बच्चाहरूलाई एक्जाम सकिया बेला सकिने बित्तिकै यसो अफिसतिर लगेर बेलुका फर्किने बेला चट्ट खुवाउनुपर्छ यिनीहरूलाई। ल स्वागत छ तपाईँहरूलाई ललितपुरमा। ललितपुरमा यो के हो मेरो घरको सामान त ल यहाँ पो आएर बसिरहेछ त। ओ ड्राइभर साहब, मेरो घरको सामान यहाँ किन? ल छिटो छिटो आउनु मेरो पछि पछि, बाटो नदेखे होला बिचरा। यसो जोक मात्रै मारेको, मजाक गरे भन्छ नि इन्डियनहरूले, मैले नि मजाक गरेको। यो बङ्गलामुखी, श्री बङ्गलामुखी स्वादिष्ट महाभारत मोमो सेन्टर रोडको छेउमै बसेर भाँडा माझिरहेछ। यस्तोले नगरपालिकाहरू किन आउँदैन, कारबाही किन हुँदैन थाहा छैन। नामै तोकेर राखिदिउँ न। अब यहाँबाट बाटो छैन होला, जताततै जामै जाम बनाउने भयो, उताबाट गल्तीमा छिर्नु पर्ला। अब कतिखेर पुगिन्छ पुगिन्छ, ठेगान पनि हुँदैन त्यताबाट त। अब गाडी नै गाडी छ। यहाँबाट भाइ के पत्थर पोखरी के के भन्ने नाम हो, अचम्मको नाम छ हौ यहाँ। म नामै सुन्दा पनि गजब लाग्छ है यो एरियाको, अप्ठ्यारो नाम के के पोखरी भन्थ्यो हो। खोइ मान्छेहरू त एउटा पनि रहन्छ त हौ यतातिर त, न त भरिभरा हुन्थ्यो यता एरियामा यतिखेर समय पनि। हाय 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 हाय, कृष्ण मन्दिरको वरिपरि आएपछि क्या आनन्द आउँछ हौ यस्तो ठाउँ, लोकप्रिय ठाउँ, सबैको लोकप्रिय ठाउँ पाटन ढोकाको मन्दिर। एक्चुली भन्ने शब्द यही थियो क्या यहाँको, पाटन ढोकाको कृष्ण मन्दिर, मङ्गल बजार माथिपट्टि भित्र छिरिकी। जय बुद्धम शरणम गच्छामि, धङ्गम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। अन ड्युटी भइसक्यो होला यो ट्रकहरूको। आमामा धुलो उडाएर धुवाँ त्यस्तै बनाएर आँखा नै पोल्ने गरेर आएको छ यिनीहरू। यिनीहरूको अब अन ड्युटी खुल्यो होला, अफ ड्युटी भन्यो, अन ड्युटी के भन्छ नि यिनीहरूको। एउटा समय हुन्छ नि 8 बजे पछिको खुल्ने बाटो, यस्तो धुलो उडाएको आमामा। प्रदूषण बनाउनु त यस्तो गाडीहरू न धुन्छ न के गर्छ, धुलो उडाएर धुवाँ बनाएर त्यस्तै खत्तम बनाउँछ रोडहरू। ल फाइनली आफ्नो घरको एरियातिर आएँ। यहाँ दुध पसल आज चाँडै बन्द गरेछ, म यति चाँडै आउँदा पनि गयो। हिजो छोराले दुध खाने भन्दै थियो, ल म भरे ल्याइदिन्छु भनेको थिएँ। ल कसको बिहेको पार्टी अझसम्म रहेछ, गएर खाइदियो कि हो त। पुरा गेटको उज्यालो पनि देखिन थालेछ गोप्रोमा त। सेतो लाइटले चाहिँ यति फाइदा हुँदो रहेछ। के छ बाबु, उज्यालो भएको छ है अहिले त, उज्यालो हुन्छ है हेडलाइटले है। डिक्स डिक्स डिक्स। ल माथि लगेर बिस्तारै गर्न, के एक्सन देखाएको।